चाहिँ ड्युक सँगसँगै ड्युक चाहिँ बबाल उड्दिरहेको हो नि त फेरि होइन, ड्युकलाई छोडिदिरहेको होइन। एनएस अगाडि आइरहेछ नि त। आम्बो कहाँबाट आएको दा? Hello friends, once again welcome back to my Steven vlog. र फाइनली अब चाहिँ हामी रेलीमा आइपुगिसकेको छ। आज चाहिँ फेरि अब बवाल भन्दा पनि अब ब्रदर्स क्लबहरूको मेम्बरहरू होइन, ब्रदर्स क्लबको जति पनि मेम्बरहरू छ होइन, सबैजना हामी चाहिँ अब कहाँ जाँदैछ भन्दाखेरि camping long drive cannon track.
मै अगाडि कि त्यसको फाइनली अब भतुवाहरूलाई भेट्यो भनेर त म अगाडि त्यो युट्युबमा फेसबुकमा हो अगाडि यत्रो रोयल ब्लूको बोतल हो।
यस्तो सुन, यस्तो साथीहरू, ए सुन सुन, यहाँ चाहिँ सबै केटाहरू यहाँनिर टन्न आइसकेको छ हो, आफ्ना तरिका से चल्ता है। आज चाहिँ अब मेन इम्पोर्टेन्ट काम छ है, त्यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा, नेक्स्ट भिडियो भन्दा पनि अब यो पार्ट टूहरू आउँछ होइन, त्यो भिडियोहरूमा भन्छु होइन। किन भन्दाखेरि अब just on the way. Scooty चाहिँ लास्टमा भयो नि त है, एनएस ड्युक र एभेन्जर चाहिँ अगाडि गइसकेको छ होइन। र फाइनली म पनि आफ्नो रफ्तार पक्रेर हिँडिसकेको हो बबाल तरिका चाहिँ होइन। ब्रदर्स क्लबसँग हिँड्नु भनेको धेरै मजा अलग हुन्छ क्या, बबाल तरिका चाहिँ। टर्निङहरू पनि कहाँबाट काटेको यार आम्बो। ए हे एनएसले ड्युकलाई ओभरटेक हान्नु खोजिरहेको होइन, म फेरि पछि पछि होइन। अब यस्तो टर्निङमा त ओभरटेक त हान्नु भएन होला नि त। ए दुई भाइले छोडिदिएको अरे नि त मलाई होइन, म फेरि भेटिदिइरहेको कहाँ त्यस्तो हुन्छ। 46 फ्यान, भ्यालेन्टिनो रोसीको फ्यान हो गाइस, कहाँ छोडिन्छ। ओ बवाल उडायो, बवाल उडायो केटाहरूले चाहिँ बवाल। आमामा के हो के हो, हेभी काट्छ त अन्त टर्निङहरू पनि केटाहरूले त। आमामा ए अब चाहिँ सबैजना भेट भएको हो नि त, आरामले जाने हो गाइस। ड्युकलाई हल्का ओभरटेक हानिदिउँ भनेको अगाडिबाट अप्पी लगाइदिएको, छोडिदिइरहेको फेरि होइन, बबाल तरिका चाहिँ होइन। एनएस त मसँग हार खाँदैन क्या, हामी दुईजना त अब सोल फिट राइडर होइन, एनएसमा चाहिँ सोल फिट राइडर हो नि त हमेसा है। सोल फिट राइडर र स्टेभन भ्लगरको त बवाल राइड हुन्छ, बवाल राइड जहिले पनि होइन, यस्तै राइड हुन्छ नि त। किन भन्दा टक्कर भइदिरहेको हुन्छ क्या जहिले पनि है। मेरो अगाडि यो हिँडेको छ भने मलाई एकदम कन्फिडेन्ट बढेर आउँछ क्या। सोल फिट राइडर मेरो अगाडि छ भने चाहिँ जहिले पनि म र त्यही भएर चाहिँ सोल फिट राइडरको पछि नै हिँडेर पछि नै हिँड्छु नि त भन्ने क्या गाइस। चेला पछि गुरु अगाडि हो नि त। आमामा गुरु अगाडि चाहिँ गुरु हो नि त। किन भन्दाखेरि मैले बाइक कुदाउनु सक्थेन है, यसले सिकाएको हो होइन, त्यही भएर चाहिँ म यसको ब्याक साइडमा छु, यसको पछाडि म छु भने चाहिँ अब चेला त जहिले पनि हमेसा पछाडि नै हुनु पऱ्यो नि त होइन। तर बवाल मजा आइदिन्छ हेर टर्निङ काटेको, आमामा ओभर कुदाइदिइरहेको यार। फाइनली गाइस मन्दिर खोलामा पनि बाटो चाहिँ रिपेयर हुनु थालेको छ होइन, यति साह्रो रिपेयर भइदिइरहेछ नि त आम्मा। किन भन्दा यो बाटो चाहिँ माथिबाट पहिरो हेभी आइदिन्छ होइन, त्यही कारण चाहिँ अब यहाँनिर हमेसा बाटो बिग्रिरहेको हुन्छ क्या, त्यही कारण चाहिँ यहाँनिर चाहिँ बनाइदिँदो रहेछ होइन। आम्बो जेसिबीले के लिएर आएको यस्तो बलुवा भन्छ नि, गिट्टी लिएर आइदिइरहेको रहेछ नि त आम्मा। यहाँ तलदेखि चाहिँ अब वालहरू हालिदिइरहेको क्या, यहाँनिर चाहिँ अब तलदेखि वाल हालिदिइरहेको छ। यहाँ तलदेखि तपाईँहरूले देख्नु हुँदैछ कि देख्नु भएको छैन होइन, त्यही भएर चाहिँ यो बाटो चाहिँ अब को एक दुई महिनामा डेढ महिनाहरू बाद चाहिँ अब दामी बनिने भयो नि त है। त्यही भएर यहाँ अलिअलि हिलो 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 गिचड किचड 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 भन्छ नि गाइस है, त्यस्तोहरू पनि छ नि त है। यहीँ रहेछ केटाहरू चाहिँ। कस्तो अरे कस्तो अरे आजभोलिको मौसम चाहिँ त्यस्तो।
सबैजना केटाहरू चाहिँ अब यहाँनिर रेडी भइसक्यो नि त है। यहाँनिर बाटोबाट अब चाहिँ अब हामी निस्किन आँटेको छ। Wrong side, full wrong side. पानीले चाहिँ अब छिटाहरू भेट्नु थालिसकेको छ नि त। पानी चाहिँ अब यता चाहिँ पर्नु थाल्थ्यो क्या। आम्बो ओ ड्युक सँगसँगै कुदिरहेको क्या म चाहिँ। आम्मा बबाल, म चाहिँ ड्युक सँगसँगै ड्युक चाहिँ बबाल उठ्दिरहेको हो नि त फेरि होइन, ड्युकलाई छोडिदिरहेको होइन। एनएस अगाडि आइरहेछ नि त। अब चाहिँ हामी बबाल बाटो आइपुग्यो नि त है। केटाहरू चाहिँ कहाँ छोड्यो छोड्यो होइन, मलाई चाहिँ थाहा भएन। म चाहिँ अब धेरै अगाडि नै निस्किसकेको छु नि त केटाहरूदेखि चाहिँ होइन। आम्मा वेदर हेरिहाल्नु, वेदर कस्तो डरलाग्दो भइदिरहेछ। अब रेनी सिजनको टाइममा पनि यस्तो फगी चाहिँ लाग्दिँदैन क्या, तर बाटो भनेको चाहिँ बबाल देखिदिरहेको है। आम्मामा मलाई त अब केटाहरूले चारखोलसम्म त भेट्दैन यार। त्यहाँनिर चाहिँ मनिर चाहिँ रोकेर चाहिँ किन भन्दाखेरि ज्याकेट लाउँछु नि त, पानी पर्नु थाल्यो नि त है। अच्छो गाइस, पानी पऱ्यो पानी पऱ्यो। स्कुटी पनि हल्का चिप्लेको चिप्लेको जस्तो भइदिरहेछ क्या पछाडि चाहिँ। आम्बो पानी आइदियो पानी आइदियो। यस्तो पानीमा चाहिँ अलिकति कस्तो भन्दाखेरि रिक्सी हुन्छ है टर्निङहरू काट्नु चाहिँ, किन भन्दाखेरि स्लिप खान्छ नि त यो पानीमा चाहिँ होइन। र त्यही भएर चाहिँ आफूले केयरफुल टर्निङहरू लिनु पऱ्यो नि त होइन। जस्तो अब सुक्खा दिनमा लिनुहुन्छ होइन, त्यस्तो प्रकारले चाहिँ लिनु भएन नि त। आम्बो एक्सिडेन्ट ह्यापनिङ गाइस, बाख्रा हानिदिइरहेको। अम्बो अम्बो गाइस, मैले चाहिँ बाख्रा हानिदिएँ नि बाख्रा। पानी चाहिँ यस्तो डरलाग्दो उडाइदिइरहेको, पानी परिदिइरहेको होइन। रोड पनि यस्तो डरलाग्दो चिप्लो होइन, स्लिप खान्छ नि त यहाँनिर चाहिँ होइन। अगाडि अगाडि चाहिँ एनएस हो नि त। आम्मा केटाहरूले टर्निङ पनि यहाँ त बबाल तरिका चाहिँ काट्छ यार। यता चाहिँ अब चारखोल आइपुग्यो, आइपुग्नु आँट्यो नि त हामीले सिङ्जी क्रस गरेर है। यहाँनिर चाहिँ कस्तो भइरहेछ भन्दाखेरि एकदम डरलाग्दो फगी लागिरहेको रहेछ है। आम्बो केही देखेको छैन क्या, रोड पनि कालो मात्रै देखिदिरहेको क्या। त्यो गुट्टुटु थियो नि बाख्रा, बाख्राको त्यस्तो बिचमा चाहिँ छिर्दिएको म चाहिँ। अँ नि आम्बो त्यो बाख्रा त यसरी आइदिएको, टर्निङमा भेटेको नि त रङ साइडमा। लोलेबाट त कहाँ हेभी टाढो पर्छ नि अन्त, त्यो कफेरको बाटो आउँछ हौ हिलो। चारखोलको वेदर चाहिँ जहिले पनि अब कस्तो खालको हुन्छ भन्दाखेरि अलगडा पेदुङहरू जस्तो भइदिइरहेको हुन्छ नि त, चिसो वेदर भइदिइरहेको हुन्छ। अहिले भर्खर योभन्दा अगाडि चाहिँ हेभी पानी आइदिएको रहेछ यहाँनिर चारखोलमा चाहिँ। आम्मा यो बाइकलाई त जानु दिनुपर्ने रहेछ। मेरो अनुहारमा यस्तो डरलाग्दो पानी छेपिदिएको क्या, आम्बो केही नदेखिदिरहेको है, फगी नै फगी। कहाँबाट आएको दा? अलिक उताबाट आउनु न। आम्मा यो बाटो चाहिँ अब यस्तो डरलाग्दो भेटिदिइरहेको क्या। ओह्रालो ओह्रालो। हाँ अन्त यस्तै त हो त बाटो, अब कुद्दैन। ऊ यहाँ माथि चाहिँ पुरै कटिङ भइदिइरहेछ नि त हाइवेले गर्दाखेरि। अहिले चाहिँ बाटो चाहिँ अब एकदम डरलाग्दो हिलो भइदिइरहेछ। र फाइनली गाइस हामीले चाहिँ चारखोल क्रस गरेर आइसक्यो है। केटाहरू चाहिँ नजाने भयो नि त, यहाँनिर बबाल फगी लागिरहेछ होइन, रोड पनि त्यस्तै देखिदिरहेछ, केही देखेको छैन। ढुङ्गाहरू पनि यत्रो यत्रो ढुङ्गाहरू आइदिरहेको क्या। आम्बो अब चाहिँ कहाँ जाने, हामी त जाने हो, जाने त जाने होइन, मन्जिल तक त जाना पर्ता है गाइस। Let's go guys है, अब अगाडि भेटौँ न त।
र फाइनली गाइस अहिले चाहिँ हामीले निमङ पनि क्रस गरिसक्यो है। यस्तो डरलाग्दो बाटो है। र हामी चाहिँ चारवटा बाइक आएको थियो होइन, चारवटा तिनवटा बाइक, एउटा चाहिँ अब स्कुटी थियो होइन। त्यसमा चाहिँ अब दुईवटा बाइक चाहिँ फर्किसकेको छ होइन। अहिले चाहिँ हामी चारजना स्कुटी होइन, बवाल होइन, अफ रोडिङ चाहिँ बवाल कुदाउँछ नि त। र त्यही भएर गाइस है, र अहिले चाहिँ अब रेनी सिजन भन्दा पनि अप्रिल महिना होइन, रेनी पानी पर्नु थालिसक्यो होइन। यस्तो टाइममा अब मैले चाहिँ यहाँनिर अप्रिल महिनामा चाहिँ निमङमा चाहिँ फगी लागेको देख्दैन, आज चाहिँ ड्याम्म फगी लागेर केही देखेको छैन। अब तपाईँहरूलाई म सिधा घरमा गएर भेट्छु है। Let's go guys है। अब अलिकति अफ रोडिङ पनि डरलाग्दो भेट्छ होइन। अब तपाईँहरूसँग सिधै घरमा गएर भेट्छु होइन। आज चाहिँ अब हाम्रो चाहिँ 4 दिनको राइड छ होइन, एकदम बबाल हुन्छ होइन। 4 दिन भन्दा पनि अब 3 दिन सन्डेसम्मको राइड छ है। तपाईँहरूलाई अब एकैचोटि घरमा गएर भेट्छु। Let's go guys है। पानी पनि परिदिरहेको छ। अहिले चाहिँ अब हामी घरमा आइपुगिसकेको छ है, 6:30 भइसक्यो। किन भन्दाखेरि बाटो चाहिँ एकदम डरलाग्दो थियो है, पानी पनि परिदिरहेको थियो नि त बबाल तरिका चाहिँ है। डे 2मा भेट्छु है।